बुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीपः। हजुरहरू सबैले लाइभमा मैले सबै कुरा बताइरहेको हुन्छु होइन। अब सबै एकैचोटि जोडिन भ्याउनुहुन्न, थाहा पनि हुँदैन म कतिखेर लाइभमा बस्छु भनेर। त्यसै कारणले मैले छोटो छोटो भिडियो पनि राख्ने गरेको छु, भिडियोतिर गएर पनि सुन्नुहोस् है। लाइभमा त एउटा अवसर, हजुरहरूले जति जोडिनु भयो उहाँहरूले सुन्न पाउनुहुन्छ, भिडियो त रहिरहेको हुन्छ, सुन्नुहोस् है। अहिले यो आदि पर्वमै छु म, महाभारतको सिरियल्ली कथामा म जान्छु, छोटो छोटो भिडियो बनाउँछु, 10-20 मिनटको, आधी घन्टाको, जोडिँदै जानुहोस् है त। अब आएको छ हिजोको प्रसङ्ग के छ थाहा छ हजुरहरूलाई? को को जन्मिए होइन, व्यासबाट अम्बालिका, अम्बिकाबाट को को जन्मिए होइन, पाण्डु धृतराष्ट्र अनि विदुरको जन्म कथासम्म म पुगेकी थिएँ, थाहा छ हजुरहरूलाई? मैले यही प्रसङ्ग होइन त, सधैँ नियमित रूपमा जोडिने हो भने त सबै कथा बुझिन्छ है हजुर। म हजुरहरूलाई यो पनि निवेदन गर्छु, मेरो लाइभमा जोडिँदै जानुहोस्। सधैँ म कतिखेर लाइभमा आउँछु म ठेगान चाहिँ हुँदैन, 1 बजेबाट 4-5 बजेसम्म म अनिवार्य रूपमा लाइभमा हुन्छु। समय फिक्स चाहिँ त छैन होइन, कतिखेर आउँछु। त्यसै कारणले सब्सक्राइब गर्नुभयो भने मेरो भिडियो लाइभमा आएको हजुरहरूले देख्नुहुन्छ है। त्यसै कारण सब्सक्राइब गरिदिँदै पनि जानुहोला यो च्यानललाई। अब यहाँ हेर्नुहोस् त, म कहाँ पुगेँ त? कति राम्रो पाँच पाण्डवको यो धृतराष्ट्र, पाण्डु र विदुरको जन्म प्रसङ्ग। माता सत्यवतीको आज्ञा व्यासले सिरोपर गरे। हेर्नुहोस् है त, चित्राङ्गद पहिल्यै मरे, गन्धर्वहरूले मारे। विचित्रवीर्यलाई काशी राजाका दुईटी छोरी अम्बिका र अम्बालिका, दुईटी छोरीको विवाह गरिएको थियो है। अनि तिनै अम्बिका र अम्बालिकाबाट चाहिँ पाण्डु र धृतराष्ट्रको जन्म भएको छ। आँखा चिम्लेर डराएकी हुनाले धृतराष्ट्र जन्मिए, त्यसपछि पाण्डु होइन, पहेँली रोग लाएर पाण्डु पनि मरे। त्यसपछि अब दासीबाट चाहिँ विदुर जन्मे, महाज्ञानी, ज्ञानी भनिन्छ है विदुरजीलाई। यी कथा छन्। सिरोपर गरे। त्यसपछि एक दिन शुभ मुहूर्तमा सत्यवतीले अम्बिकालाई व्यासको सेवामा पठाइन्। अम्बिकालाई है व्यासको सेवामा पठाइन्। परन्तु व्यास वनवासी तपस्वी हुनाले कृष्ण वर्णका र पहेँलो दृष्टि भएका होइन व्यासजी, अनि लामा सेतो दारी भएका आदिले भयङ्कर जस्ता देखिन्थे। व्यास चाहिँ के डर लाग्दा होइन, दारी पनि लामो लामो, त्यस्ता तपस्वी होइन, तपस्वीहरू साधुहरू त त्यस्ता हुन्छन्। अनि यसै कारण एकान्तमा सेवा गर्न गएकी अम्बिकाले उनीसँग एकान्तमा का समयमा आँखा डर लाग्यो अम्बिकालाई, हेर्नुहोस् है, अत्यन्त डर लागेर आँखा चिम्लिन्। आँखा चिम्लिँदाखेरि भोलिपल्ट व्यास र सत्यवतीको समीपमा उपस्थित हुँदा उनले सोधिन्, बाबु अम्बिकाले तिम्रो सेवा राम्रोसँग गरिन् त, तिमीबाट हाम्रो कुलको लायक र कुललाई थाम्न सक्ने पुत्र होला कि हुँदैन होला भनेर आमाले सोधिन् है व्यासलाई। सत्यवतीले सोधेपछि व्यासले भन्नुभयो, हे माता, तिमीबाट पुत्र त अवश्य हुनेछ, त्यसबाट सन्तान हुने बहुतै होलान् त्यो, परन्तु यो पुत्र माताको दोषले गर्दा चाहिँ जन्मान्ध हुने भयो। सन्तान त हुन्छन् तर माताको दोषले गर्दाखेरि चाहिँ के हुने भयो त भन्दा जन्मान्ध चाहिँ हुने भयो, जन्मै अन्धो भएर जन्मनेछ भनिदिनु भयो व्यासजीले। हेर्नुहोस् है, सत्यवतीले भने, आया अन्धपुत्रले बिचारी अब अम्बिकाले के गर्निन्, जन्म अन्ध भएको छोराले अम्बिकाले कसरी स्याहार्निन्, के गर्निन्, बडा दुखी भइन् सत्यवती। अनि यतिकैमा मेरो चित्त शान्ति भएन, अब एकपटक फेरि अम्बिकालाई तिम्रो सेवामा पठाउँछु। हेर्नुहोस् है, त्यसपछि हेर्नुहोस् त, अम्बिकालाई पठाउँछु, त्यसपछि अवश्य सन्तान होला भनेर आशा रहे। सत्यवतीले फेरि अर्को मुहूर्तमा अम्बिकालाई व्यासको सेवामा पठाइन्। तिनले व्यासको तपस्या गर्दा उज्जवल देदीप्यमान सूर्य जस्तो स्वरूप देखेर एकान्तको समयमा पाण्डु फुस्रो वर्णको मुख गराइन्। होइन, फुस्रो वर्णको मुख गराएको हुनाले भोलिपल्ट व्याससित सत्यवतीले कुरा गरिन्। यो सुनेर व्यासले भने, पुत्र त असलै हुनेछ तर माताको दोषले गर्दा यी पनि पाण्डु वर्णका हुनेछन् भनिदिनु भयो व्यासले है आफ्नी मातालाई। यतिले पनि सत्यवतीको चित्त बुझेन, हेर्नुहोस् है, बुझेन। फेरि अम्बिकालाई अर्को शुभ मुहूर्तमा व्याससित पठाइन्।
अम्बिकालाई र अम्बालिका होइन। यसरी अम्बिका एकपटक डराएकी हुनाले आफू जान सकिनन्। उनले आफ्नो एउटी विश्वासपात्र दासीलाई आफ्नो वेशमा खडा गराएर व्यास कहाँ पठाइन्। दासीलाई आफ्नो वेश खडा गराएर दासी कहाँ पठाइन्। त्यस दासीले आफ्नो तरहसँग व्यासको सेवा गरी भोलिपल्ट सत्यवतीले त्यही प्रश्न गरिन्। व्यासले भने, माता, हेर्नुहोस् है, माता, यसपटक अम्बिकाले छल गरिन्, दासीले मेरो राम्रो तरहले सेवा गरी त्यसबाट उत्तम पुत्र पैदा हुनेछ, उत्तम पुत्र पैदा हुनेछ। यति भनेर व्यासले आफ्नो थानमा गए। यसपछि यथासमय अम्बिकाको गर्भदेखि धृतराष्ट्रको अन्धपुत्र जन्मे। ल हेर्नुहोस् त, अम्बिकाका गर्भबाट चाहिँ धृतराष्ट्र नामक अन्धपुत्र पैदा भए है। अम्बिकाबाट चाहिँ धृतराष्ट्र जन्मिए। अम्बालिकाको गर्भदेखि चाहिँ कपुर जस्ता हैन पहेँलो वर्ण भएका पाण्डु नामक पुत्र जन्मिए। ल हेर्नुहोस् त, के रहेछ यो दुईटा कुरा हामीले जान्नुपर्छ। यो के त, अम्बिकाबाट चाहिँ धृतराष्ट्र जन्मिए है, यो त हजुरहरूलाई म यो बताउँछु। र अम्बालिकाको गर्भदेखि चाहिँ कपुर जस्ता वर्ण भएका पाण्डु नामक पुत्र जन्मिए। र दासीका गर्भदेखि चाहिँ शूद्र योनिमा पैदा भएस् हैन र माण्डव्यको श्रापका परेकाले हैन परेर जन्म लिन आएका धर्म पैदा भए। धर्म नै हुन् है विदुर त, धर्मराज, अघिल्ला जुनीका धर्मराज नै विदुर भएर जन्मिएका हुन्। त्यसै कारणले विदुर भएर प्रसिद्ध भए दासीका रूपमा। यस प्रकारले कुरुकुलमा पैदा भएका भाइहरू प्रजाहरूको उत्सवको साथ क्रमशः चन्द्रमाका कला चाहिँ बढ्न थाले। धृतराष्ट्र, पाण्डु, विदुर हैन, चन्द्रमाको कला चाहिँ हैन कसरी बढ्छ, शुक्ल पक्ष चन्द्रमा चाहिँ आज अलि ठुलो अलि ठुलो हैन, बिस्तार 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 बढ्दै गए। यिनमा विदुर धर्मात्मा, दीर्घदर्शी र ज्ञानी भएर निस्के। विदुर चाहिँ बडा ज्ञानी थिए। हेर्नुहोस्, विदुरको प्रसङ्ग धेरै शास्त्रहरूमा पुराणहरूमा बखान गरेको छ। महान ज्ञानी थिए हेर्नुहोस् है विदुर। भक्त पनि थिए, अनन्य भक्त थिए भनेको छ नि त। दुर्योधनको मेवा त्याग साग विदुर घर खाई, सबसे ऊँची प्रेम सगाई। कस्तो राम्रो छ हेर्नुहोस् विदुरको प्रेम बखान गरेर सकिँदैन। भागवतमा यति बखान गरेको छ विदुरको है। यही महाभारतमा पनि विदुरको धेरै नै कहानी छ, सुन्दै जानुहोस्, मेरो लाइभमा जोडिँदै जानुहोला, भिडियो सुन्दै जानुहोला, विदुरको महिमा छर्लङ्ग बुझ्नुहुन्छ। त्यति महान थिए विदुर है। हेर्नुहोस् है। अनि त्यसपछि निस्किए धृतराष्ट्र प्रज्ञा चक्षु बुद्धि नै आँखा भएका र बलवान भएर निस्के। धृतराष्ट्र चाहिँ कस्ता थिए त? बुद्धि नै आँखा भएका है। पाण्डु बुद्धिमान, राजनीतिज्ञ र शील स्वभाव एवं आफ्नो पूर्व पितामह भरत जस्तै भएर निस्के। पाण्डु चाहिँ भरत जस्ता भएर निस्के। जेठा धृतराष्ट्र अन्धा हुनाले भाइ भए तापनि हस्तिनापुरको राजसिंहासनमा पाण्डुलाई नै मिल्यो हैन। आँखा थिएन धृतराष्ट्रको, अब भाइ भए पनि राज्य चाहिँ पाण्डुलाई दियो, मिल्यो। त्यसपछि धृतराष्ट्रका गान्धार देशका राजा सुबलकी पुत्री शकुनीकी बहिनी गान्धारीसित विवाह भयो। धृतराष्ट्रको विवाह कोसँग भयो त? गान्धार देशका राजा सुबलकी पुत्री शकुनीकी बहिनी गान्धारीसित धृतराष्ट्रको विवाह भयो। र तिनी अत्यन्त पतिव्रता थिइन्। गान्धारी धेरै पतिव्रता थिइन् है। गान्धारीको महिमा पनि छ। पतिको भन्दा अधिक कुनै कुरा चाहन्नथिन्। कहाँसम्म भने तिनी सत्यव्रत धारिणी गान्धारी आफ्ना पति अन्धा भएका हुनाले समान भइरहनाको निमित्त सदा आँखामा पट्टी बाँधेर बस्थिन्। हैन, अब पति चाहिँ जन्मान्धा थिए, अब पति समान हुनु पर्यो भनेर उनी पनि कहिले पनि आँखा खोलिनन्, आँखामा पट्टी बाँधे। हेर्नुहोस् कतिसम्म पतिव्रता थिइन्, यस्ती धर्मात्मा थिइन् होइन गान्धारी। त्यसपछि पट्टी बाँधिराख्थिन्। यसपछि विदुरलाई पनि देवव्रत भीष्मले महापराक्रमी राजा देवकी पारसवी नाम कन्या ल्याएर विवाह गराइदिए। भीष्मले चाहिँ महापराक्रमी राजा देवकी पारसवी है, यो चाहिँ विदुरकी पत्नीको नाम पारसवी पनि भनेको छ है। राजा देवकी पारसवी नामकी कन्या ल्याएर विवाह गराइदिए देवव्रत भीष्मले विदुरलाई पनि। अब महाराज पाण्डुको विवाह हुन बाँकी थियो हैन। अब दुईजनाको त विवाह भइसक्यो। धृतराष्ट्रको विवाह कोसँग भयो त? गान्धार देश राजा सुबलकी पुत्री शकुनीकी बहिनी गान्धारी। अनि यता विदुरको चाहिँ विदुरलाई पनि देवव्रत भीष्मले महापराक्रमी राजा देवकी पारसवी नामकी कन्या पारसवी है, यो चाहिँ कन्या ल्याएर विवाह गराइदिए। अब महाराज पाण्डुको विवाह हुन बाँकी थियो, त्यसका निमित्त भीष्म विचार गर्दै थिए। यस्तैमा सर नामक केही यदुवंशी राजाकी कन्या पृथाको स्वयंवर हुने भएको छ भन्ने खबर उनी कहाँ आयो। अनि पृथा हैन, पृथा भनिन्छ कुन्तीलाई। त्यसपछि सुरसेनका हैन, सुरसेनका साथै फुपाजु भोज देशका राजा कुन्ती भोज भन्ने एक राजा थिए। यी दुई फुपाजु भदामा ठुलो प्रेम थियो। फुपाजु चाहिँ कोही सन्तान थिएनन्। यसै कारण सुरसेनले मेरो पहिलो चाहिँ सन्तान पुत्र या पुत्रीको जो होला सो तपाईँलाई दिउँला भनी प्रतिज्ञा गरेका थिए। यस्तो कथा छ है, प्रतिज्ञा गरेका थिए। यही प्रतिज्ञाका अनुसार सुरसेनले आफ्नी जेठी कन्या पृथालाई कुन्ती भोजका घरमा पठाइदिएका थिए। आफ्नी छोरी सुरसेनले चाहिँ आफ्नी जेठी छोरी चाहिँ कुन्ती भोजका घरमा पठाइदिएका थिए। उनै कुन्ती भोजका घरमा यिनी बढेकी, पालन पोषण भएकी, यिनको दोस्रो नाम कुन्ती भनी प्रसिद्ध भएको थियो। पहिला उनको नाम पृथा नै हो होइन, सुरसेनकी छोरी। अनि कुन्ती भोजले पालेका हुनाले उनको नाम कुन्ती रह्यो। हेर्नुहोस् है, यो कथा छर्लङ्ग भयो कि भएन त? यसरी बुझ्नुपर्छ। यो महाभारतको कथा भनेको त अति पवित्र छ है हजुर। म छर्लङ्गै यी सबै कथा नि यसरी बताउँछु कि छोटो छोटो भिडियो 20-30 मिनटकोमा बस्छु लाइभमा। यो भिडियो नछुटाउनु होला। कहाँ कहाँबाट सुन्नु भएको छ म बिन्ती गर्छु। महाभारत कथा सुनेर जानिसकेपछि हामीलाई भगवानमा यति प्रेम लाग्छ, बुझ्नुपर्ने कथा केही पनि बाँकी रहँदैन। 18 पुराण यसैभित्र पर्छ, सम्पूर्ण पुराण यहीभित्र छ है। म हजुरहरूलाई यो जानकार भनिदिन्छु। महाभारत जानिसकेपछि जान्नुपर्ने कुरो केही पनि रहँदैन। त्यसैले मेरो लाइभमा भिडियो पनि सुन्न नछुट्नु होला है। लाइभ इन्ड भइसकेपछि भिडियोतिर पनि जानुहोस् है त, दिव्य ज्ञान पाउनुहुन्छ। यसरी हेर्नुहोस् त, राजा कसकी छोरी थिइन् त कुन्ती? सुरसेनकी छोरी थिइन्। यहाँ सुन्नुहोस् त, ए के भन्नुभएको थियो त यहाँ सुन्नुहोस् है त। म राजा सुरसेनका है साथै फुपाजु भोज देशका राजा कुन्ती भोज, उनका फुपाजु कुन्ती भोजका एक राजा थिए। यी दुई फुपाजु र भदामा ठुलो प्रेम थियो। कुन्ती भोज र सुरसेनमा चाहिँ ठुलो प्रेम थियो। म फेरि दोहोऱ्याएर भने यो कथालाई, फुपाजु चाहिँका कोही सन्तान थिएनन् हैन। यिनै कारण सुरसेनले मेरो पहिलो चाहिँ सन्तान पुत्र या पुत्री जे होला म तपाईँलाई नै दिउँला भनेर प्रतिज्ञा गरेका थिए हैन। अनि दिए, प्रतिज्ञा गरेका थिए। त्यही प्रतिज्ञा अनुसार सुरसेनले आफ्नी जेठी छोरी कन्या पृथालाई कुन्ती भोजको घरमा पठाइदिएका थिए। है, यो कथा छ नि त, कुन्ती भोजको घरमा पठाइदिएका थिए। उनै कुन्ती भोजका घरमा यिनी बढेकी, पालन पोषण भएकी हुनाले तिनै पृथाको दोस्रो नाम के भयो त? कुन्ती भएर रह्यो। कुन्ती पहिला नाम होइन है, प्रसिद्ध भयो। यिनै कुमारी छँदा एक दिन कुन्ती भोजकै घरमा, कुमारी नै थिइन् होइन, विवाहित भएकी थिएनन् कुन्ती होइन, कुन्ती भोजका घरमा दुर्वासा नाम गरेका एकजना ऋषि आए। यो कथा आयो। दुर्वासा ऋषि आए। कुन्ती अतिथि सत्कार गर्नमा बहुतै प्रवीण थिइन्, सिपालु थिइन्, अतिथि सत्कार गर्नमा धेरै जान्ने थिइन्। उनले ऋषिको सेवामा कुन्ती भोजले कुन्तीलाई नै खटाएका थिए। उनले ऋषिको सेवा यति राम्रोसँग गरिन्, यति राम्रोसँग गरिन्, त्यसबाट अत्यन्त प्रसन्न भई उनले कुन्तीलाई एक उत्तम मन्त्र दिएर भने, पुत्री, म तिम्रो सेवादेखि बहुतै सन्तुष्ट भएँ, त्यसकारण म तिमीलाई एउटा महामन्त्र दिन्छु। तिमी यो मन्त्र जपेर जुन देवताको स्मरण गर्छौ नि, त्यो देवता प्रत्यक्ष रूपले तिम्रो अगाडि खडा भएर तिम्रो मनोरथ पुरा गराइदिनेछ। हेर्नुहोस् है, सेवा गरिन्। दुर्वासा बहुत खुसी भए। खुसी भइसकेपछि अब मन्त्र पनि दिए। तिमीले जो यो मन्त्र दिन्छु, जुन देवतालाई बोलाउँछौ तिम्रो अगाडि प्रत्यक्ष त्यो देवताको दर्शन पाउनेछौ भनेर दुर्वासाले भने। त्यही बेला कुन्ती केटाकेटी नै थिइन्, हेर्नुहोस् न, बाला बालिका अवस्थामा नै थिइन्। उनको बुद्धि कच्चा थियो। त्यसैले त भनिन्छ नि, मन्त्र भनेको चाहिँ जो अधिकारी छ हजुर उसलाई मात्रै दिनुपर्छ। अधिकारी छैन भने त्यो मन्त्रले हेर्नुहोस् त बर्बाद हुन्छ है। अब कुन्ती केटाकेटी नै थिइन्, बालिका नै थिइन्, बुद्धि कच्चा थियो। यसकारण उनले ऋषि प्रदत्त मन्त्रको परीक्षाको निमित्त एक दिन सो मन्त्र जपेर भगवान सूर्यनारायणको स्मरण गरे। के हुँदो रहेछ त भनेर परीक्षा लिनको लागि हेर्नुहोस् त होइन, त्यो मन्त्र जपेर सूर्यलाई बोलाइन्। ऋषिले दिएको मन्त्र अन्यथा कहिले हुँदैन थियो। हेर्नुहोस् है, जुन ऋषिले दिनुभएको मन्त्र नि त्यो कहिले पनि अन्यथा हुँदैन, यो चाहिँ याद गर्नुहोला है। ऋषिले, जुन गुरुले, साधुहरूले, महापुरुषहरूले जुन मन्त्र दिनुभएको हुन्छ नि, हामीले त्यो मन्त्रको चाहिँ कहिले पनि अनादर गर्नु हुँदैन हजुर। हामीले विधिवत त्यो मन्त्र लिएका हौँ या विधिवत हामीलाई दिनुभएको छ भने यो कहिले यो कुरा ख्याल राख्नुहोला।
मन्त्र दीक्षा भनेको बडा महत्त्वपूर्ण हुन्छ। त्यो साधनाबाट नै हो व्यक्तिले साध्य वस्तुलाई प्राप्त गर्छ। मन्त्र साधना हैन, हामीले गुरुबाट दीक्षित छौँ हैन, मन्त्र दीक्षा लिइरहेछौँ भने हामीले विश्वास गर्नुहोस्, हामीलाई जस्तो सुकै महामारी होस्, जस्तो सुकै ठुलो विपत्ति आइलागोस्, अन्तिम घडीमा पनि त्यो मन्त्रले बडा काम लाग्छ। त्यसैले भनिन्छ नि, एउटा न एउटा चाहिँ महापुरुषलाई हामीले गुरु चाहिँ बनाउनै पर्छ। हेर्नुहोस्, हिजोको दिनमा कत्रो महामारी भयो हैन, हजुरहरूलाई थाहा छ नि, कति मान्छेहरू मरे हैन, नदीमा डुबेर मर्नु पर्यो। हुन त भनेको छ, भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर हान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो भनेको छ नि त। काल नै आइसकेपछि, हाम्रो समय सकि नै सकेपछि के ठेगान हजुर? म कथा भन्दा भन्दै पुर्लुक्क ढल्ने हो कि अहिले हैन, हजुरहरू सुन्दा सुन्दै फ्याट्टै ढल्ने हो कि? सानो बच्चो भन्छ र ठुलो बुढो भन्छ र जवानी भन्छ र कालले हैन, धनी छु भन्छ र यो धनी छ भन्दैन, गरिब छ भन्दैन, यो स्त्री भन्दैन, यो जात भन्दैन, यो आश्रम भन्दैन कालले। हजुर, हाम्रो शरीरको ठेगान छ त हजुर? खाता जाँची सबै दुरुस्त। हामीले चाहिँ भन्छौँ नि, हो यो बच्चा मर्यो हैन, जवानी भर्खरको 12 वर्षको 25 वर्षको छोराछोरी मरे भन्छौँ, रुन्छौँ। तर यो रुनु त बेकार होइन र हजुर, त्यो त समय सकियो, लेखान्तर लेखा त्यही थियो भनेको छ नि। जन्म मृत्यु, हामीले धन कति प्राप्त गर्ने त्यो चाहिँ पहिले लेखेर आएको हुन्छ हजुर। हाम्रो मृत्यु कुन कारणले हुन्छ, जति हिजो खोलामा डुबेर मर्नु हो होइन, मर्नु हो, उहाँहरूको लेखान्तर नै त्यही थियो, भाग्य नै त्यही थियो। त हामीले यहाँबाट रोएर जति जे जे गरे पनि त्यो टुट्नेवाला केही हुनेवाला न फर्केर आउँछ हजुर, न त उसको लेखान्तर, त्यो त समय सकेको नि। हाम्रो नि समय अवधि कति छ थाहा छैन हामीलाई, तर अवश्य हाम्रो चाहिँ शरीर जान्छ भन्ने चाहिँ पक्का छ हैन। त्यसै कारणले हामीलाई कहिले सुख होला कहिले दुःख होला हैन, यो शरीर पाएका छौँ, विपत्ति त आउँछ, हर व्यक्तिमा हुन्छ, कहिले सुख कहिले दुःख भनेको चक्र घुमिरहेको हुन्छ, कुमालेको चक्र हो। त्यतिखेर जुनसुकै अवस्थामा पनि हामीले सम्हालिएर बस्न सिक्नको लागि चाहिँ मन्त्रको ठुलो आवश्यकता हुन्छ है। म हजुरहरूलाई यही भन्छु क्या, के भन्ने, मन्त्र केही नसोच्नुहोस् हैन, अर्थ केही नगर्नुहोस्। ल गुरु भेटिएनन् हैन, कस्तालाई गुरु भन्नु, अहिले त अब आजकल त अब कलियुगमा कसलाई सच्चा गुरु भन्ने थाहा हुन्न, चिन्न पनि सक्दैन, बाहिरी वेशभूषाले रूपले हुँदैन हजुर हैन। भित्री मनोवृत्ति विचार के छ त्यो हामी छुट्याउन सक्दैनौँ। तर जानी नबुझिकन कसैलाई गुरु पनि नबनाउनु होला। र यदि दीक्षितै हुनुहुन्छ भने आफ्नै माता पिता हैन, घरको आफ्नो कुलपुरोहित त्यहीँ हुनुहुन्छ होला, श्राद्ध गर्नुहुन्छ, तर्पण गर्नुहुन्छ हैन, उपनयन संस्कार भएको छ भनेदेखि आफ्नो घरको कुलपुरोहितलाई गुरु बनाउनुहोस्। विवाहित आमा दिदीबहिनी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने आफ्नो पतिलाई गुरु बनाउनुहोस्। आफ्नो पति पनि गुरु हुन्, योग्य छन् भने है, फेरि संस्कारी छन्, योग्य छन् भने आफ्नो पति गुरु हो। पतिदेखि बाहेक दोस्रो पुरुषको पाउ कहिले पनि विवाहिता नारीले स्पर्श गर्न हुँदैन। किन त गुरुलाई त साक्षात् भगवान भनेको छैन र हजुर। भगवानको त दण्डवत गर्दा प्रणाम गर्दाखेरि त भाउ छुन मिल्दैन। त्यसो भएर दोस्रो पुरुषलाई पनि विवाहिता नारी पतिव्रता धर्मको पनि धेरै बखान आउँछ यो महाभारतमा, म पछि बताउँछु हजुरहरूलाई है यी कुराहरू। मन्त्र दीक्षा भनेको चाहिँ बडा ठुलो हुन्छ है। यसको मैले यही प्रसङ्ग बताउनको लागि मैले यो, किनभने मन्त्र दुरुपयोग हुन्छ हजुर। मलाई लाग्छ कि आज एक महिना एउटा गुरुसँग दीक्षा लियो, उसको पछि लाग्यो फेरि अर्को, त्यो होइन हजुर। दीक्षा लिइसकेपछि आफ्नो सर्वस्व गुरु उहाँ नै हो। पहिला पहिलामा थाहा हुन्छ होइन, मेरो हजुरबाहरूले बाबाहरूले भन्नुहुन्थ्यो क्या, विवाहमा पति र पत्नीलाई पतिले नै दीक्षा दिन्थे अरे, पतिलाई पतिले नै दीक्षा दिने हो होइन। अब छोराहरू हुनुहुन्छ भने आफ्नो गुरु पुरोहित गुरुले दीक्षा दिनुहुन्छ, त्यो दीक्षा नै के हो? मन्त्र हो। त्यो मन्त्र बल हो। हामीभित्रको शक्तिलाई पावरफुल बनाइदिने भनेको चाहिँ मन्त्रले हो।
याद गर्नुभएको छ? यसलाई प्र्याक्टिकल रूपमा नि हेर्नुहोस्। हामीलाई दुःख, आपत्ति, विपत्ति, महामारी जे जे आइलाग्छ नि हजुर, त्यतिखेर हजुर एकछिन आफ्नो मनलाई एकाग्र गरेर अहम ब्रह्मास्मि होइन, यो त वेदान्त सिद्धान्त हो। म वास्तवमा त केही नै होइन नि त, यो शरीर त होइन भन्छ अन्तिममा त होइन। अब गीताशास्त्र पढिसकेपछि सकियो। जो व्यक्ति धार्मिक भन्छ होइन, धर्म मार्गमा लागेको छ, अध्यात्ममा लागेको छ भने जबसम्म अहम ब्रह्मास्मिको बोध हुँदैन तबसम्म त्यो व्यक्ति काँचो नै छ, काँचो छ, उसले पूर्ण ज्ञान प्राप्त गरेको छैन। हेर्नुहोस्, त्यो जतिसुकै महामारीबाट पनि हामीले सहन सक्यौँ होइन, साधना यो यही रहेछ भन्ने कुरो बुझिसकेपछि त्यत्रो महाभारत होइन, त्यो त महाभारत पल्टाइरहेको छु, कथा गरिरहेको छु होइन हजुर। अब महाभारतमा हेर्नुहोस्, अघि भर्खर मैले यो अग्निपुराणमा पनि यही कथा बताएँ। अर्जुनले होइन त, अर्जुनलाई पनि त पिर परेको थियो नि त, थिएन हजुर? अझ हिजोको प्रसङ्ग त म हजुरहरूलाई बताउँछु, त्यो त बाढीले मारेको थियो, अर्जुनले त आफैले मार्नु थियो, गुरुलाई मार्नु छ, भाइहरू हेर्नुहोस् आफ्नै आफन्त कस्तो चोट पर्छ होला, ल सोच्नुहोस् त है। यो कथा मेरो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने हिजोको प्रसङ्ग होइन, यत्रो कारुणिक सारा देश रोइरहेछ नि त, अहिले रुनै पर्ने अवस्था हो, गुमाएको जति कहिले फर्केर भेटिन्छ नि त। शास्त्रले के भन्छ भने नि, यो भेट भनेको हजुर हाम्रो यो भेट होइन त, अब मैले नदेखे पनि हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ यो भिडियोलाई, यो एउटा हाम्रो परस्परको एउटा भेट हो, सामिप्यता हो हजुर। यो सामिप्यता पनि कस्तो हो रे भने दुईवटा काठलाई एकैचोटि नदीमा बगाएको, काठ बगेर सँगै बगाइदियो, त्यो काठ कहिलेकाहीँ भेट हुन्छ, ठोकिन्छ, कहिलेकाहीँ छुट्टिन्छ, कति समयपछि फेरि भेट हुन्छ, फेरि छुट्छ। त्यस्तै होइन र हजुर, एकैछिनमा कसको के हुने, कहाँ के के ठेगानै छैन, हाम्रो हातमै यो जीवन छैन भने कसको के चाहिँ गर्न कुदिरहेछौँ कि हजुर हामी। बडा मलाई अचम्म लाग्छ कि हामीलाई यही भगवानको कथा सुन्ने फुर्सद छैन। भगवान्ले नै पठाउनु भएको यो शरीर छ होइन, यो शरीर त भगवान्ले पठाउनु भएको हो, उहाँकै निमित्त पनि म लगभग यहाँ 1 घन्टा मात्रै लाइभमा बस्छु जहिले पनि, कि यति मात्रै जम्मा 20-30 जना हुनुहुन्छ यहाँ सुन्ने होइन, मेरो भिडियो हेर्ने। मैले जति बताइरहेको छु नि प्रामाणिक कुराहरू, शास्त्र बेगरका कुराहरू, एक शब्द पनि बाहिरी कुराहरू बोलेकी छैन है, यो कुरो बुझ्नु होला। तर सुन्ने 20-30 जना, फुर्सदै छैन हजुर। यहाँ अहिले म यहाँ मुकुण्ड लाएर नाचौँ, ए धुमधाम गाना बजना गरौँ, हजारौँ यहाँ ओहिरो हुन्छ। किनभने हाम्रो वास्तविकता, हाम्रो जीवनको वास्तविकता के हो, म के गर्न आएँ, कहाँ जानु छ, मेरो लक्ष्य के हो, मेरो शरीरको जीवनको यथार्थता के हो, यी कुरालाई चाहिँ हामीले बडा गहिरेर बुझ्नुपर्छ। र अर्को के छ भन्दा हामीमा चाहिँ वैराग हुनुपर्छ है हजुर, वैराग्य हुनुपर्छ। वैराग्य भनेको जीवनको क्षणभङ्गुरता। हाम्रो यो जीवन क्षणभङ्गुर भनिन्छ नि, कर्कलाको पानी होइन ढलपल ढलपल गर्छ, त्यो पानी कतिखेर पोखिन्छ ठेगान छैन। भनेपछि यो साररहित निस्सार यस संसारमा केवल एउटा सार्थक भनेको भगवान मात्रै हो। म भन्छु कि जन्म र मृत्यु भनेको हाम्रो हातमै छैन, छ त ल भन्नुहोस् त हजुर है, कमेन्टमा लेख्नुहोला, मेरो भिडियो हेरिराख्नु भएको छ, कहाँबाट जोडिनु भएको छ, म सबैलाई भन्छु जन्म र मृत्यु हाम्रो हातमा छ त हजुर। कति जन्म लियौँ हामीले, कति जन्म लियौँ हेर्नुहोस् न। भित्र के बनाउनु पर्छ? हृदयलाई कठोर, बोलीलाई मधुर, नरम, हृदय कठोर हुनुपर्छ, तब मात्रै हर दुःखलाई हामीले सहन सक्छौँ हजुर है। यो अभ्यास गर्ने, अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते भनेको छ नि, त्यो त संसार यो मनको खेल हो है। त्यसैले यहाँ भनिन्छ मन्त्रको प्रसङ्गमा मैले एक सत्सङ्ग ल्याएँ है, अलि बाहिर गएँ। मन्त्र भनेको त्यसैले जो व्यक्ति अधिकारी छ, अधिकारीलाई मात्रै मन्त्र दिनुपर्छ, अधिकारी छैन भने जतिसुकै मलाई दिनुहोस् भने पनि मन्त्र दिई पनि नहालौँ है। हामीलाई लाग्छ म कसैको गुरु बन्न पाए हुन्थ्यो होइन, म गुरु बन्न पाए हुन्थ्यो भन्ने चाहिँ बढी आजकल कलिकालमा चाहिँ गुरु बन्ने इच्छा हुन्छ हजुर, शिष्य बन्ने इच्छा कसैलाई पनि हुँदैन, हुन्छ त हजुर? भनेको छ नि त, सोची नबुझिकन कसैको गुरु पनि बन्नु हुँदैन हजुर। म यही भन्छु क्या, म यही भिडियो मार्फत गुरु बन्न खुसी हुनु हुँदैन। यदि यहाँ हेर्नुहोस् है, गुरु खोजेर पाउने होइन नि। गुरु खोजेर मलाई यस्तो पिर पर्यो, मलाई यो मन सान्त्वना गराइदिने गुरु कहाँ भेटिनुहुन्छ होला भन्दै रुँदै दौडिँदै गएर गुरु भेटिने हो र हजुर? जब हामीमा योग्यता हुन्छ नि, हामीमा क्षमता हुन्छ नि, तब मात्रै साक्षात् सद्गुरु रूपी भगवान हाम्रो माझमा आउनुहुन्छ, हाम्रो अगाडि स्वयं आउनुहुन्छ, खोज्नै पर्दैन है। त्यसै कारणले भनिन्छ यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। भागवतमा प्रसङ्ग आउँछ नि, भगवान शुकदेव महाराज परीक्षित है, भागवतको कथामा जब महाराज परीक्षित जबसम्म राजा थिए, राजर्षि थिए, राजा भएका बेलामा भगवान शुकदेव आउनुभयो त? आउनु भएन नि हैन। राजर्षि भएको बेलामा यदि भगवान शुकदेव आउनुभएको थियो भनेदेखि राजा परीक्षितले भन्नुहुन्थ्यो होला, मलाई अहिले कथा सुन्ने समय छैन, भागवत कथा सुन्ने समय छैन, हे भगवान एकछिन कथा भनिदिनु होला, जानु होला भन्नुहुन्थ्यो होला। तर महाराज परीक्षितलाई के भयो थाहा छ हजुरहरू? थाहा छ, कतिपयलाई त सबै कथा थाहा छ। श्राप पर्यो हैन। शमीक मुनिका पुत्र शृङ्गी मुनिबाट के भएको थियो? 7 दिनमा तक्षक नागले डसेर मर्नुपर्ने श्राप परेको थियो परीक्षितलाई। जबसम्म आफ्नो कालको सूचना भएन तबसम्म वैराग आएन परीक्षितलाई। हेर्नुहोस् है, जब कालको सूचना भयो, ओहो म मर्छु अब भन्ने सूचना हो, तब परीक्षितलाई बडा वैराग आयो। छोडेर हिँड्दै राज्य त्याग्दै छोरालाई जन्मेजयलाई राज्य दिएर गङ्गाका किनारमा गए। हेर्नुहोस् किन वैराग्य आउँछ थाहा छ हजुर? जबसम्म हामीलाई कालको सूचना हुँदैन नि तबसम्म वैराग आउँदैन। कालको सूचना हुन्छ, ए हजुर म भन्छु है हजुरहरूलाई, भोलि हामी मरिन्छ भन्ने हामीलाई थाहा भयो भने आज राति निद्रा आउला, खान मन लाग्ला, बोल्न मन लाग्ला। नसोच्नुहोस् हाम्रो अवस्था के हुन्छ होला। भोलि मर्छौँ भन्ने कुराको हामीलाई ज्ञान भयो भने हाम्रो अवस्था के हुन्छ होला है। हामीले हर समय मृत्युलाई सम्झेर कर्म गऱ्यौँ भने हामीबाट कहिले पनि नराम्रा कर्म हुँदैन। मृत्यु सम्झने बित्तिकै वैराग लाग्छ हजुर। हिजोको त्यो भयावह अवस्था देख्दा कतिलाई वैराग्य आयो, आयो कि आएन? हामीलाई आउँछ। काल सम्झाउनुपर्छ हजुर, हाम्रो नि त्यो दिन आउँछ, त्यस्तै दिन आउनै छ। कोही डुबेर मर्छन्, कोही झुन्डेर मर्छन् होइन, कोही बिकाएर मर्लान्, कोही के होलान्, कोही कालगतिले मर्लान्, कोही रोग लाएर मर्ला। हरेकको एउटा निमित्त बनाएर जानु छ हामीले। यी कुरालाई याद गरेर मात्रै हामीले यी शास्त्रहरू श्रवण गऱ्यौँ भने तब मात्रै त्यो बडा औषधि हुन्छ हजुर, नत्र औषधि हुँदैन यी कुरा कथाहरू है। यस्तै कथाहरू लिएर हर दिन आउने गर्छु, जोडिँदै जानुहोस्। आजको प्रसङ्ग मैले के बताएँ त भन्दा, दुर्वासा मुनिले ती कुन्तीलाई आकर्षणी मन्त्र दिनुभयो भन्ने कथासम्म मात्रै बताएँ है। लामो भिडियो बताउँदिनँ, लामो भिडियो भयो भने बोर लाग्छ हजुर। 1 घन्टा 2 घन्टाको भिडियो भयो भने के हुन्छ, सुन्न बोर लाग्छ। बानी छैन, बानी भयो भने त घन्टौँ घन्टा पनि सुन्न सक्छौँ। सत्सङ्ग सुन्ने हामीले बानी बसाउँ है। यसैको लागि नै म लाइभ आएकी हुँ, बानी बसोस् भन्नको लागि है त। मेरो भिडियोतिर पनि आउनुहोस् है, र यो च्यानललाई गार्गी चाउलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है त। यस्तै दिव्य पवित्र ज्ञान सुन्न सक्नुहुन्छ। अहिलेलाई यति नै। हरे कृष्ण।